सबै आर्थिक सूचक नकारात्मक देखिन थालेपछि नेपालको अर्थतन्त्र थप अप्ठेरोमा परेको छ। निरन्तर घटिरहेको विदेशी विनिमय चापका कारण सरकारले अन्तर्राष्ट्रिय समुदायमा आफ्नो साख नै गुमाउने हो कि भन्ने चिन्ता समेत व्यक्त गर्न थालिएको छ। एक रिपोर्ट।
नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 4 महिनाको तथ्याङ्कमा सन्तोष गर्ने कुनै ठाउँ नै छैन। सबै क्षेत्रका सूचक नकारात्मक छ। यसको दोष वर्तमान सरकारलाई दिन थालिएको छ। सरकारले चुस्त काम गर्न नसक्नु र अदूरदर्शी निर्णय नै यसको प्रमुख कारक रहेको विश्लेषण हुन थालेको हो।
जुन हिसाबले काम गर्नु पर्ने हो त्यो अनुसार काम गर्न सक्नु भएन भन्ने लाग्छ मलाई। अर्थमन्त्रीले नै सक्नु भएन त्यो। अर्थमन्त्रीको चाहिँ त्यो निर्देशन दिने मात्रै होइन, अर्थमन्त्री भनेर त त्यो मूल मियो नै त्यही हो कि सबै सचिवहरू चाहिँ आधा सम्बन्धित मन्त्रीले चलाउँछ, आधा अर्थमन्त्री चलाउँछ। सचिवहरू प्रेरित नभइकन, सचिवलाई नलागिकन खर्च बढ्दै बढ्दैन।
4 महिनामै 1 खर्ब 54 अर्ब रुपियाँभन्दा बढीको विदेशी विनिमय सञ्चित घटेपछि अर्थतन्त्र थप अप्ठ्यारोतिर पुगेको आकलन हुन थालेको हो। आयात निरन्तर बढिरहने, रेमिटेन्स कम आउने र सरकारले वैदेशिक ऋण तथा अनुदान लिन नसक्ने भएपछि नेपाली अर्थतन्त्रको बाह्य क्षेत्र समस्यामा परेको हो। तथ्याङ्क अनुसार मुलुकमा वस्तु तथा सेवा खरिद गर्न 7.2 महिनालाई मात्र धान्ने विदेशी मुद्रा सञ्चित छ। यो लगभग बोर्डर लाइनको नजिक हो। डलर सञ्चितले 6 महिनाको आयात पनि धान्न नसक्ने अवस्था आयो भने नेपाल जस्तो देशले चिन्ता लिनुपर्ने अवस्था मानिन्छ।
उत्पादन छैन, 70, 72, 75% वस्तु र सेवा वस्तु हामी बाहिरबाट ल्याएर खान्छौँ। वैदेशिक मुद्रा अब 8 महिनाभन्दा बढीको लागि चाहिँ वस्तु र सेवा धान्न नसक्ने स्थितिमा 7 महिनाको लागि पुगिसक्यो। 6 महिनाभन्दा ओह्रालो लाग्यो भने हामी त्यो खतराको घन्टी बज्छ। यी आदि कारणले गर्दाखेरि हाम्रो अर्थतन्त्र अहिले चुनौतीपूर्ण भएको मैले महसुस गरेको छु।
महिनैपिच्छे निरन्तर घटिरहेको विदेशी विनिमय सञ्चित यही गतिमा रित्तिँदै गएमा एक त सरकारको मनोबल कमजोर हुनेछ, त्यसैगरी अन्तर्राष्ट्रिय स्तरमा आफ्नो साख समेत गुमाउनेछ। विदेशी मुद्राको अभाव भएपछि आयातित सामानको भुक्तानीमा समस्या आउन सक्नेछ। मुद्रा सञ्चित घटेर भुक्तानी सन्तुलन बिग्रन गएमा अन्तर्राष्ट्रिय वित्त कम्पनीहरूबाट ऋण लिनुपर्ने अवस्था पनि आउन सक्नेछ।
सरकारको आत्मबल गिराइदिन्छ। अब फरेक्स चाहिँ रिजर्भ कम हुँदै गयो भने जस्तो अहिले भइसक्यो, अहिले आइएमएफसँग आइसक्यो नि त, होइन? त्यसरी अब चाहिँ विदेशीसँग हारगुहार गर्नुपर्ने हुन्छ, विदेशी संस्था दातृ संस्थाहरूसित। अनि त्यो हारगुहार गर्दाखेरि समग्रमा देशको चाहिँ मनोबलै कमजोर हुन्छ, स्वाभिमानै कमजोर हुन्छ।
गत असार मसान्तसम्म मुलुकमा 13 खर्ब 99 अर्ब 3 करोड रुपियाँ बराबर रहेको विदेशी विनिमय सञ्चित चालु वर्षको 4 महिनामा आउँदा 11% घटेर 12 खर्ब 44 अर्ब 85 करोड रुपियाँमा झरेको हो। यसले मुलुकको कुल गार्हस्थ्य उत्पादनको वृद्धि दरमै धक्का पुग्ने अनुमान गरिएको छ। उपलब्ध स्रोत साधनको उचित प्रयोग, उत्पादनमूलक क्षेत्रमा लगानी, निर्यात बढाउन सक्नुपर्ने, विदेशी मुद्रा आर्जन गरी त्यसबाट फेरि पुँजी निर्माणको वातावरण सिर्जना गर्न मुलुक लामो समयदेखि चुकेको कारण नै यस्तो अवस्था बन्दै गएको हो। सङ्कटको बाटोमा रहेको हालको अर्थतन्त्रलाई सही ढङ्गले अघि बढाउन संयमतापूर्वक हस्तक्षेप गर्नुपर्ने एवं विगत र वर्तमानको तुलनात्मक अवस्थाको मिहिन अध्ययन गरी सुधारका उपायहरू पहिल्याउनु पर्ने देखिन्छ। प्राइम टाइम्स एचडीका लागि क्यामेरामा आशिष खनालका साथ हरिशरण नेउपाने, काठमाडौँ।